नारण्या ग्राम्याश्च तस्माद्यज्ञाश्रमहुतरिचः सामानि जग्निरे
पवित्र मानसखण्ड पश्चिम नेपालको भूगोलमा अग्ला पहाडहरूको शिखरमा घना जंगलले घेरेको शान्त कोलाहलमुक्त एउटा चमत्कारिक स्थल ग्वाल्लेक धाम, जो शिव आराधना स्थलका रूपमा प्रख्यात छ।
जाता अजामयः तं जज्ञं बर्हिः प्रोक्षन् पुरुषं जातमग्रतः तेन देवा अयजन्त साध्यारिखयश्च यत्पुरुषं व्यदधुः कतिधा व्यकल्पयन् मुखं किमस्यासीत् किं बाहु किमो
यो धाम मात्र कुनै धार्मिक थलो होइन, यो हो आस्थाको केन्द्र, सभ्यताको साँची र प्रकृतिको अनमोल उपहार। बैतडी जिल्लाको मध्यभागमा अवस्थित समुद्री सतहदेखि झन्डै 2500 मिटरको उचाइमा रहेको ग्वाल्लेकको आध्यात्मिक पक्ष जति गहिरो छ, यसको प्राकृतिक सौन्दर्य पनि त्यति नै लोभ लाग्दो छ।
श्रोत्राद्वायुश्च प्राणस्य मुखादग्निरजायत नाभ्या आसीदन्तरिक्षगुं शेषोद्यौः समवर्तत पद्भ्यां भूमृति सह श्रोत्रा तथा लोकान् अकल्पयन्।
यहाँबाट देखिने अपार हिमश्रृङ्खला, वर्षेनी उब्जने जडीबुटी र बोट बिरुवाहरूले यसलाई जैविक धरोहरको साक्षी मान्न सकिन्छ।
शरदभिः सप्तास्यासन् परिधयस्त्रिः सप्तसमिधः कृताः देवा जजज्ञं तन्वानाम् अवधनं पुरुषं पशं
ग्वाल्लेक क्षेत्रको काखमा असिमी, केदार, गणमेश्वर, देवताल, नागार्जुन, शिवनाथ, समैजी, भूमिराज, जगन्नाथ लगायतका थुप्रै शिवस्थल र रणसैनी, निङ्लासैनी, मेलौली लगायतका थुप्रै शक्तिपीठहरू विराजमान छन्, जसले यो क्षेत्रको पवित्रतालाई प्रतिबिम्बित गर्छ। धार्मिक, ऐतिहासिक र पर्यटकीय महत्त्व बोकेको यो धाम अहिले संरक्षण र सम्वर्धनको पर्खाइमा छ। उचित योजना र पूर्वाधार विकास गरियो भने ग्वाल्लेकले बैतडी मात्र नभई सिङ्गो सुदूरपश्चिम र नेपाललाई विश्व मानचित्रमा चिनाउन बलियो दाबी प्रस्तुत गर्ने कुरामा दुई मत छैन।
मानवधिः पितरं होतमातरं मानः प्रियास्तन्नो रुद्ररीरिखः मानसोके तनये मान आयुखिमानो गोकुमानो वस्वेखुरीरिखः मानो वीरान् रुद्रभामिनो वधीर्यः विस्मन्तः सदमिद्वाः।